रामजानकी विवाह महोत्सवका लागि अयोध्याका जन्ती बुधबार साँझ महोत्तरीमा प्रवेश गरेका छन्। जिल्लाको भारतीय सीमावर्ती बजार मधवापुरबाट जन्ती नेपालतर्फ प्रवेश गर्दै मटिहानी आइपुगेका हुन्। मटिहानी प्रवेशद्वारमा मटिहानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डल, प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री र लक्ष्मीनारायण मठ मटिहानीका महन्त सहितका व्यक्तिहरूले जन्तीको स्वागत गरेका छन्। महोत्सवमा सरिक हुन जन्ती भई आएका साधु सन्तहरूलाई मिष्ठान्न परिकार खुवाउने चलन पनि छ। मटिहानीमा रात्रि विश्राम गरेपछि उनीहरू बिहिबार बिहान लावा लस्करसहित महोत्तरी सदरमुकाम जलेश्वर स्थित जलेश्वरनाथको दर्शन गर्दै साँझ धनुषाको जनकपुर धाम पुग्नेछन्। मटिहानीबाट जनकपुरका लागि प्रस्थान गरेपछि जिल्लाकै पिपरा गाउँपालिकाको चाँदनी चोकमा दिवाखाना खुवाएर विश्राम गराई जन्तीलाई जनकपुरतर्फ विदा गर्ने चलन रहे पनि यसपालि भने उपनिर्वाचनका कारण जन्ती सोझै जनकपुर पुग्नेछन्। महोत्तरी नाकाबाट प्रवेश गरेका जन्तीलाई विवाह पश्चात रामकलेवा विधि सम्पन्न गरेर वीरगञ्ज नाकाबाट अयोध्याका लागि वस्त्र आभूषण सहित विदाई गरिन्छ। यता सप्ताहव्यापी विवाह पञ्चमी अन्तर्गत फुलबारी लीला र मटकोर विधि पूरा गरिएको छ। राजा जनककी छोरी सीता फूल टिप्न गएका बेला रामसँग पहिलो भेट भएको सम्झना स्वरूप फुलबारी लीला कार्यक्रम गरिन्छ। यसैगरी मटकोर विधिमा राम सीताको विवाह हुँदा मटिहानीकै लक्ष्मीसागर तलाउबाट माटो खन्ने, त्यही माटोले विवाहको वेदी यज्ञस्थल बनाउने परम्परा रहिआएको छ।